येशू ख्रीष्टको प्यारो नाममा यहाँहरू सबैलाई हार्दिक अभिवादन। प्रियहरू, गाउँमा, सहरमा, पत्रिकाहरूमा सूचनाहरू देख्छौँ। प्रत्येक मरेको व्यक्तिको नामको अघि स्वर्गवासी श्रद्धाञ्जली लेखिएको हुन्छ। एउटा प्रश्न यहाँ उठ्छ, के ऊ निश्चित रूपमा स्वर्ग नै गएको हुन्छ त, या मन सन्तोकको निम्ति, सान्त्वनाको निम्ति मात्र लेखिएको हो? सबै नै स्वर्ग जान्छन् भने नरकको बारेमा डर किन छ? नरकको चेतावनी किन दिइन्छ? जो स्वर्गको अधिकारी हुनुहुन्छ, जो स्वर्गको स्वामी, जो स्वर्गको ढोका हुनुहुन्छ, जो स्वर्गको सिंहासनमा विराजमान हुनुहुन्छ, के उहाँले नै स्वर्ग प्रवेशको अनुमति दिनु पर्दैन र? यदि उहाँले स्वर्ग प्रवेश गर्ने अनुमति दिनुहुन्न भने जो कोही कसरी स्वर्ग प्रवेश गर्न सक्छ? स्वर्गको अधिकारी त प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। पवित्र शास्त्र बाइबल पहिलो तिमोथी 1:15 यसरी लेखिएको छ, यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। स्वर्गमा प्रवेश पाउन हो भने हामी प्रभु येशू ख्रीष्ट कहाँ नै जानुपर्छ, किनकि उहाँले मानिसहरूको पापको मोल चुक्ता गर्नुभयो। हामी यो स्वीकार गर्नुपर्छ कि म पापी हुँ र मेरो उद्धारको निम्ति उहाँ मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा मरेकोबाट बौरी उठ्नुभयो। उहाँमाथि विश्वास गरी प्रभुको रूपमा उहाँलाई आफ्नो जीवनमा स्वीकार गर्नुपर्छ। तब नै हामी स्वर्ग जाने योग्य ठहरिनेछौँ, नत्र त नरक बाहेक अर्को विकल्प रहने छैन। यो बुझ्न र प्रभु येशू ख्रीष्ट बाहेक नै स्वर्ग जान सकिन्छ भन्ने भ्रमबाट बाँच्न परमेश्वरले सहायता गरून्। धन्यवाद।